बालेन्द्र शाहको जहाँसम्म मैले सुनेको छु, उहाँ चाहिँ भैरवको उपासना गर्नुहुन्छ भन्ने सुनेको छु। जस्तै उहाँको ड्रेस कोडहरूलाई हेर्दाखेरि पनि जस्तै भैरव साधकहरूले ब्ल्याक ड्रेसलाई बढी प्रिफरेन्स दिन्छन् है, जस्तै राजा महेन्द्रले पनि दिन्थे। त्यसै गरी चाहिँ उहाँ चाहिँ एउटा चाहिँ गुप्त तरिकाले साधना गर्नुहुन्छ भन्ने मैले सुनेको छु कतैबाट, होइन। सुन्दाखेरि चाहिँ अब त्यो पर्सपेक्टिभबाट त्यो हिसाबले आएको हो भने चाहिँ प्रकृतिले नै एउटा नेचरले नै देशले नै एउटा शक्तिले के त्यो शक्तिले पनि त वरदान दिनु पर्यो नि त। जसले चाहिँ यहाँ काठमाडौँ खाल्डो चाहिँ रुल गरेर बसिरहेछ त्यो शक्तिले नि त आशीर्वाद दिनु पर्यो नि त। त्यो शक्तिले आशीर्वाद दिएको छ भने चाहिँ उहाँको लामो टिकाइ हुन्छ यहाँ।
तपाईँले के देख्नुहुन्छ? तपाईँ ज्योतिषी पनि हुनुहुन्छ, तान्त्रिक पनि हुनुहुन्छ, होइन? तपाईँको दृष्टिकोणले, तपाईँको ज्ञानले के भन्छ?
मैले त उहाँलाई 84को भदौसम्मको चाहिँ उहाँको राम्रो यात्रा देख्छु।
त्यसपछि?
त्यस पछाडि चाहिँ अलिअलि उहाँलाई आक्रमण हुन सक्ने अथवा चाहिँ त्यो जुन हुन्छ सत्ताको लुचाचुँडी चाहिँ त्यहाँबाट सुरु हुने देख्छु।